भरतपुर महानगरपालिका वार्ड नम्बर 9 शरदपुरमा जारी श्रीमद् भागवत विराट ज्ञान महायज्ञको पाँचौं दिनसम्म आइपुग्दा 1 करोड 8 लाख चन्दा रकम सङ्कलन भएको छ। ॐकार परिवारको सहभागिता र ब्राह्मण समाज नेपालको आयोजनामा आयोजना गरिएको महायज्ञ 15 गतेदेखि सुरु भएको हो। महायज्ञमा प्रमुख वाचकका रूपमा पण्डित बालकृष्ण अर्याल रहनु भएको छ। महायज्ञमा दानदाताहरूको सहभागिता उत्साहजनक देखिएको छ। महायज्ञमा भूमिदान गर्नेहरूको सङ्ख्या समेत बढेको छ। अहिलेसम्म भूमिदानबाट मात्रै 4,40,000 रकम सङ्कलन भइसकेको महायज्ञका आर्थिक समितिका संयोजक राम होस्तीले बताउनुभयो। आइतबार मात्रै संयोजक टङ्कनाथ पौडेलले आफ्ना साथीभाइ र घर परिवारबाट गरी 21वटा कित्ता भूमिदानको घोषणा गर्नुभएको छ। त्यस्तै भवन निर्माणका लागि विभिन्न दाताहरूले निर्माण सामग्री, सिमेन्ट, छड आदि पनि दान गरेका छन्। वार्ड नम्बर 9 शरदपुरमा ब्राह्मण समाजको नाममा रहेको 2 कट्ठा 18 धुर जमिनलाई एउटा कित्तामा 1.50 वर्गमिटर क्षेत्रफल पर्ने गरी 601 कित्तामा विभाजन गरेर भूमिदानको व्यवस्था गरिएको हो। समाजले एउटा कित्ताको मूल्य 21,111 कायम गरेको बताएको छ। सोही जमिनमा बनाइने भवनमा दिवा सत्सङ्ग तथा योग कक्षा, धार्मिक पुस्तकालय, वृद्धवृद्धा तथा दुखीका लागि आवास सञ्चालन गरिने महायज्ञ मूल आयोजक समितिका संयोजक पौडेलले बताउनुभयो। समाजमा हराउँदै गएको हिन्दू धर्मको ज्ञान र दर्शनको बारेमा आम मानिसमा जानकारी प्रवाह गरी सामाजिक जागरण ल्याउने, ब्राह्मण समाज नेपाल चितवनको भवन निर्माण गर्ने, ज्येष्ठ नागरिक सेवा सञ्चालन गर्ने, गरिब असहाय एवं ज्येष्ठ नागरिकहरूको बहुआयामिक सहयोगार्थ अक्षय कोष स्थापना गर्ने, पञ्चायन मन्दिर निर्माणका साथै दैनिक धार्मिक प्रवचनको व्यवस्था गर्ने, धार्मिक पुस्तकालय एवं वाचनालय स्थापना गर्ने, प्रत्येक दिन योग कक्षा सञ्चालन गर्ने र गुरुकुल शिक्षालाई प्रोत्साहन गर्ने उद्देश्यसहित महायज्ञ आयोजना गरिएको महायज्ञ मूल समितिका संयोजक पौडेल बताउनुहुन्छ। महायज्ञलाई तन मन र धनले सहयोग गरी सफल बनाउन आर्थिक समितिका संयोजक राम होस्तीले आग्रह गर्नुभयो।
मेरा छोरा, मेरा छोरी, मेरी पत्नी भनेर मक्ख परेका छौँ नि, अन्तिममा साथ कसैले दिँदैन। याद गर्नु होला। थाहा छ, हजुरहरू बुढो भएर बिमारी हुनु त, आमाहरू बिमारी हुनुभयो भने, आमा श्रीमती बिमारी भएर थला परेछ भने बाबालाई गएर सोध्नु, बाबा आमालाई कस्तो छ भनेर सोध्नु त के भन्नुहुन्छ थाहा छ? कस्तो हुनु त्यो बुढी झ्याङ झ्याङ नहुरुक नजुरुक बाबु मर्दे उसले सुख पाउँथे भन्नुहुन्छ बाले। अब बा बिमारी भएर आमालाई गएर सोध्नु त, आमा बालाई कस्तो छ भन्नु भनेर सोध्नु त आमाले के भन्नुहुन्छ थाहा छ? बाबु उठ्न त सक्नु भएको छैन, तैपनि ओछिनमा खान लगिदिएका छौँ, खुवाएका छौँ, छोराछोरीले बा भन्न पाएछन्, नाति नातिनाले हजुरबा भन्न पाएछौँ, यस्तै भने 2-4 वर्ष अब सेवा गर्न पाए हुन्थ्यो भन्नुहुन्छ आमाहरूले, हो कि होइन? आमाले के भन्नुहुन्छ? यस्तै थला परेर भए पनि 2-4 वर्ष अब मुख हेर्न पाए हुन्छ भन्छ। बाले के भन्नुहुन्छ? यो झ्याङ झ्याङ नहुरुक नजुरुक गइदिइहाले हुन्थ्यो भन्छन्। याद गर्नुहोस्। बुढो भएर बाँच्न गाह्रो छ नि। सबैबाट हेला हुने कस्तो बेला आयो, सबैबाट हेला हुने कस्तो बेला आयो। अनि पहाड जस्तै लाग्न थाल्यो त्यो दैलाको ठेला, भयो आफै जान आँगन पनि मुङ्लान, भयो आफै जान आँगन पनि मुङ्लान। बुढो भएपछि आँगन मुङ्लान हुन्छ।